नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, अर्थतन्त्र सुधार्ने, समृद्ध देश बनाउँदै जनतालाई खुसी अनि सुखी बनाउने भाषण छाट्ने एमाले अध्यक्ष केपी शर्मा ओली नै यति बेला प्रधानमन्त्रीको कुर्सीमा छन्। एमाले र काङ्ग्रेस मिलेर दुई तिहाईको बलियो सरकार चलाइरहँदा आशाभन्दा निराशा बढिरहेको छ। उद्यमी बनेर गरी खान चाहनेहरू नै देशको अर्थतन्त्रको ताल देखेर रन्थनिएका छन्। व्यवसायका लागि सहज वातावरण नै भएन भन्दै गुनासो गर्दैछन्। देशमा बढेको अन्यलताले दिनमै 3 देखि 5 हजार युवाले देश छाडिरहेका छन्। युवासँगै दक्ष जनशक्ति मात्रै विदेशिएको छैन, ठूलो पुँजी समेत बाहिरिएको छ। अलिअलि पैसा जो गरेकाहरू समेत विदेशमा रम्ने जम्ने योजनासहित उड्दै गर्दा नेपाल वृद्धाश्रममा परिणत हुने आशंका बढ्दो छ। तर यी समस्याको चिन्ता होइन, देश र जनताको हित गर्छौँ भन्ने नेताहरू सत्ता स्वार्थको खेलमा मात्रै लिप्त छन्। पुराना बुढापाका नेताहरूको सत्ताको फोहोरी खेलले वाक्क दिक्क बनेका जनता नयाँ युवाहरूसँग समेत आशावादी बन्न सकिरहेका छैनन्। प्रधानमन्त्री बनेर बोर्ड फेर्ने बाहेक कुनै पनि प्रधानमन्त्रीसँग जनता सन्तुष्ट बन्न सकिरहेका छैनन्। जताततै झाँगिएको राजनीतिले भ्रष्टाचार बढेको छ। नेताहरू सत्तादेखि सत्तासम्मकै यात्रामा रुमलिँदा जनताले भन्न थालेका छन्, जुन जोगी आए पनि कानै चिरेको। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण जस्तै निजामती कर्मचारीको समेत सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानुनी व्यवस्था बारेको बहस र सहकारी ठगीको अनुसन्धानबाट रास्वपा सभापति रवि लामिछाने जेल जालान वा छुट्लान भन्ने विषयमा भइरहेको चासोको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताहरू सत्ता स्वार्थको खेलमा मात्रै लिप्त बन्दा जनतामा निराशा बढिरहेको छ। देश झन्झन खोक्रो बन्दै गर्दा जताततै झाँगिएको राजनीतिले भ्रष्टाचार बढाएको छ। प्रधानमन्त्री मन्त्री बनेर बोर्ड फेर्ने बाहेक कुनै पनि आशा जनतामा जगाउनै सकिएको छैन। नीतिगत भ्रष्टाचारले नेतालाई धनी बनाउँदा अब त स्थायी सरकार दाबी गर्ने कर्मचारीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानुनको बहस सुरु भएको छ। ओली सरकारले मन्त्रीपरिषद सदस्यको सम्पत्ति विवरण लुकाउँदा कर्मचारीले अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने निजामती विधेयक कहिले आउला त? बाँकी हेरौँ यो रिपोर्टमा।
अब प्रधानमन्त्री र मन्त्रीले जस्तै गरी निजामती कर्मचारीको सम्पत्ति विवरण समेत सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गर्न लागि छ। संघीय निजामती विधेयकमाथिको छलफलका क्रममा निजामती कर्मचारीले सम्पत्ति विवरण निजामती किताबखानामा बुझाउनु पर्ने व्यवस्था बदलेर सम्पत्ति विवरण सार्वजनिक नै गर्नुपर्ने बारे बहस सुरु भएको हो। बुधबारबाट संघीय निजामती विधेयकमाथि राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु भएको छ। यो छलफलका क्रममा नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले कर्मचारीले सम्पत्ति विवरण पेश गरेर मात्रै नपुग्ने, विवरण नै सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान राख्न सुझाव दिएका छन्।
नेपालको सन्दर्भमा देशमा अति भ्रष्टाचार व्याप्त मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि आएको, अति व्याप्त भ्रष्टाचार भइरहेको मुलुक भन्ने कुरा देखिएको पनि जनतामा पनि एउटा त्रास, आशंका, भ्रष्टाचारले मुलुक डुब्दैछ, भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन भन्ने खालको एउटा आशयको बेलामा हाम्रो माननीय सभापतिजीले मलाई यो उपसमितिको संयोजक जो बनाउनु भयो, यसका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मति रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा माथिल्लै तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मिहिनेत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यो राजनीतिक अस्थिरतालाई कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यही ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ? राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ? र जनताको चाहिँ जे के अनि हुँदा हुँदा अहिले के भइसक्यो, राज्यको दायित्व कति बढिसक्यो थाहा छ? 60 लाखभन्दा बढी मानिसहरू अहिले चाहिँ सामाजिक चाहिँ सुरक्षा भत्ताहरू चाहिँ प्राप्त गर्ने ठाउँमा पुगिसक्यो। त्यति धेरै हाम्रो राज्यको दायित्व बढ्दै गयो। सुशासन कायम भएर चाहिँ हाम्रो चाहिँ के अरे चालु खर्च चाहिँ 71%मा पुगेको हो कि सुशासन कायम नभएर, काम चाहिँ नभएर हाम्रो चालु खर्च त्यहाँ पुगेको र के अरे पुँजीगत खर्च चाहिँ घटेको। त्यस कारणले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य चाहिँ के अरे लक्ष्य हो। सुशासन कायम भयो भने राजनीति स्थिर पनि सरकारको स्थिरता कायम हुन्छ। सरकारको स्थिरता कायमको कुराले राजनीतिक स्थिरताको चाहिँ लागि नै प्रत्याभूति हुन्छ।
निजामती विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग राज्य व्यवस्था समितिले दफावार छलफल गरिरहेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएर कानुन निर्माणको प्रक्रियामा रहेको छ। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन दर्ता गराएका छन्। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता लिएको थियो। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदमा विधेयक नै आउन सकेन। प्रतिनिधि सभाको चालु कार्यकालमा आएको विधेयकमाथि छलफल गर्दै सांसदहरूले संविधानको मर्म र भावना अनुसार ऐन बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। संघीय निजामती विधेयक कानुन निर्माणको प्रक्रियामा रहँदा पारदर्शी कर्मचारी प्रशासनसँगै हरेक वर्षको सम्पत्ति विवरण राज्य कोषबाट तलब, भत्ता लगायतका सुविधा बुझ्ने कर्मचारीले सार्वजनिक गर्नुपर्ने, जनताले थाहा पाउनुपर्ने आवाज उठिरहेको छ। निजामती कर्मचारीहरूले भने विधेयकका कतिपय प्रावधानमा आपत्ति जनाउँदै आफू अनुकूलका फाइदा खोजिरहेका छन्। प्रधानमन्त्री, मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भएकोमा कर्मचारीलाई समेत सम्पत्ति विवरण सार्वजनिक गराएर सुशासनको अभियान थालनी गर्नुपर्ने आवाज समेत उठिरहेको छ। यस्तो छ, प्रधानमन्त्री र मन्त्रीले आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था। मन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने भनिएको छ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपैयाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने उल्लेख छ। यो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी अधिकारीले छानबिन गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। हुन त सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको वैयक्तिक अधिकार हो, किनकि सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम बनाइएको छैन। विशेष गरी 2046 को राजनीतिक परिवर्तनपछि बनेका सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थालेको भए पनि हरेक सरकारले निरन्तरता दिएका छैनन्। 2074मा बनेको ओली सरकारले मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरे पनि यसपछि प्रधानमन्त्री भएका शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद सदस्यले सम्पत्ति विवरण नै सार्वजनिक गरेनन्। 2079 मङ्सिरको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण निकै ढिलो गरी सार्वजनिक भएको थियो। यता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्रीमण्डलले समेत 3 महिनाको समय गुजारेर सम्पत्ति विवरण सार्वजनिक गरेको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा देखाइएको छ। तर उक्त विवरण सार्वजनिक नगरेर गोप्य राखिएको छ, लुकाइएको छ। सम्पत्ति विवरण सार्वजनिक गरेर सार्वजनिक पद धारण गरेका नेता कर्मचारीले उच्च नैतिकता प्रदर्शन गर्नुपर्नेमा सम्पत्ति लुकाउनुले देश र जनतामाथि बेमानी भएको विश्लेषण समेत गरिँदैछ।
प्रधानमन्त्री, मन्त्री मात्रै नभएर अब कर्मचारीले समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुन बनाएर सबैलाई पारदर्शी बनाउन आवश्यक छ। राज्यकोषबाट तलब भत्ता बुझ्ने नेता र कर्मचारीको आचरणमा शुद्धिकरणसँगै सुशासन स्थापित हुन सके मात्रै देश समृद्ध बन्दै जनता सुखी र सुखी बन्ने सपना साकार हुनेछ।
पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणको प्रहरी अनुसन्धान सरकारी वकिल कार्यालय हुँदै अदालत पुग्ने क्रममा रहेको छ। बाँकी 4 जिल्लाका सहकारी ठगीको अनुसन्धान जारी रहेकाले कास्कीबाट छोड्ने आदेश भए पनि तत्कालै रवि लामिछाने छुटिहाल्ने र पार्टी गतिविधिमा फर्किने सम्भावना निकै न्यून छ। रासोपा सभापति रवि पोखरा हुँदै बुटोलको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सारा, वीरगञ्जको सानो पाइला, नेपालगञ्जको समानता सहकारी ठगीको अनुसन्धानको गोलचक्करमा छन्। रासोपा सभापति रवि अब बाहिर आउने नभई प्रहरी खोरबाटै जेलमा पुग्ने तथ्य र आकलन बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पटक पटक गर्दै अदालतको अनुमतिका आधारमा रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासतमा बसेको 2 महिना बित्यो। कास्की प्रहरीले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने सहितका प्रतिवादी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। विभिन्न 5वटा सहकारी रहेका 5वटै जिल्लामा सहकारी ऐन, सब सङ्गठित अपराध निवारण ऐन र सम्पत्ति शुद्धिकरण समेतमा भइरहेको अनुसन्धानले निवर्तमान गृहमन्त्री समेत रहेका रवि तत्कालै छुटिहाल्ने सम्भावना देखिँदैन। बरु पछिल्लो समय प्राप्त प्रमाण र तथ्यलाई केलाउँदा प्रहरी हिरासतबाटै नभएर पूर्वपक्षका लागि जेलसम्मै पुग्ने आकलन गर्न थालिएको छ। पाँच पाँचवटा सहकारी ठगीको अनुसन्धानको गोल चक्करमा फस्दै गर्दा छुट्लान् कि थुनामा जालान् त रासोपा सभापति रवि लामिछाने? बाँकी हेरौँ यो रिपोर्टमा।
पूर्व सञ्चारकर्मी निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा खोलेर राजनीतिमा लागेदेखि नै एकपछि अर्को विवादमा फस्दै आएका छन्। कहिले दोहोरो राहदानी त कहिले नेपाल अमेरिकाको दोहोरो नागरिकताको बारेमा विवादमा फँसेका रासपा सभापति रवि अहिले सहकारीको बचत रकम ठगीका मतियारका रूपमा प्रहरी हिरासतमा छन्। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सकेर कास्की प्रहरीले राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। सहकारी ठगीको यो मुद्दामा रविसँगै प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत धेरैजना प्रतिवादी छन्। अरू प्रतिवादी चर्चा र चासोमा नपरे पनि रवि सबैको चासोका पात्र बन्दै आएका छन्।
काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरुको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन।
विगतमा ग्यालेक्सी 4K television खोल्दाकै रविकै व्यवसायी साझेदार जीबी राई सहकारी ठगीका मुख्य मतियार भए पनि अहिले फरार छन्। विगतमा सञ्चारकर्ममा रम्दै गर्दा चर्चित मात्रै नभएर सर्वप्रिय लोकप्रिय थिए रवि लामिछाने। यही लोकप्रियताको कसी नाप्न राजनीतिक दल खोलेर चुनावी मैदानमा हाम फालेको पहिलो प्रयासमै रवि नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ठूलो सफलता हात पार्यो। 2079 मक्सिर 4 भएको आम चुनावको मत परिणामले 20 सिट हासिल रासपा संघीय संसदको चौथो शक्ति बनेको थियो।
उपनिर्वाचनबाट समेत एक सिट थप्दै 21 सिटे चौथो दलका सभापति बनेका रवि अहिले ठूला सहकारी ठगी जसरी सर्वाधिक चासो र चर्चाका पात्र बनेका छन्। कतिपय जानकारहरूले त रवि सञ्चार उद्यमी बन्ने रहरले विवादित पात्रको सङ्गत गर्दा फस्न पुगेको बताउँदैछ। अनुसन्धानका क्रममा रवि लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेकलाई प्रहरीले बलियो प्रमाणका रूपमा पेश गरेको छ। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेको अनुसन्धान सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीसम्म पुगेको छ। बचतकर्ताको रकम अनियमिततामा उजुरी परेका पाँचवटै जिल्लाका प्रहरीले लामिछानेसँग छुट्टा छुट्टै बयान लिइसकेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवीको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह भएको तथ्यलाई समेत प्रहरीले बलियो प्रमाण मानेको छ। संसदीय समितिको प्रतिवेदन अनुसार पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समता सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा पुगेको खुलेको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दाबी गर्दै प्रहरीले अदालतमा प्रतिवेदन बुझाउँदै गर्दा विभिन्न पाँचवटा सहकारी ठगीको मुख्य योजनाकार रविका विगतका व्यावसायिक साझेदार जीवी अहिलेसम्म फरार नै छन्। जीवी समूहले नै सञ्चालन गरेको कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन सहकारी, वीरगञ्जको सानो पाइला सहकारी र बुटोलको सुप्रिम सहकारी गरी पाँचवटा सहकारीमा बचतकर्ताको अरबौं बढी रकम अपचलन भएको देखिन्छ। यो मध्ये बचत रकमको ठूलो हिस्सा गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा ल्याइएको प्रकरणले राजनीतिमा जम्दै गर्दा रासपा सभापति रवि सहकारीका मुख्य ठग जसरी बदनाम बन्नु परिरहेको छ। बदनाम मात्रै होइन, अहिले भइरहेको प्रहरी अनुसन्धान विभिन्न 5 जिल्लामा गराइएको हाजिरी र बयानको अवस्थालाई लेखाजोखा गर्दा रासपा सभापति रवि तत्काल प्रहरी हिरासतबाट बाहिर आउने सम्भावना कम देखिन्छ। कास्की अदालतले प्रमाण नपुगेको भन्दै छाड्ने अवस्था बनिहाले पनि रासपा सभापति रवि बुटोलबाट पुनः पक्राउ पर्नेछ। त्यस्तै सिलसिला काठमाडौँ, चितवन, वीरगञ्ज लगायतका जिल्लामा चल्दा नै झन्डै एक वर्ष रवि प्रहरी हिरासतमा बस्नुपर्ने हुन सक्छ। अनुसन्धानका क्रममा पछिल्लो समय प्राप्त तथ्य र प्रमाणले रवि हिरासतमा मात्रै सीमित नभएर थुनामै पुग्न सक्ने आकलन समेत सुरु भएको छ।
संसदीय समितिले गर्दा अनुसन्धान अगाडि बढेको होइन, अनुसन्धान अगाडि बढेको त्योभन्दा दुई चरण पहिलाको सरकारको पालामा अगाडि बढेको हो। संसदीय समिति त किन गठन भयो भनेपछि अनुसन्धान बिगार्न थालियो, अनुसन्धान अगाडि बढ्ने भएन, अनुसन्धान भएन भनेर चाहिँ संसदीय समिति गठन भएको हो होइन। र अब हामीले के बुझ्यौँ भनेपछि अपराध एक जिल्लाको छैन, अपराध त के छ भनेपछि पाँचवटा जिल्लामा भएको छ र उहाँलाई कस्टडीमा राखेर अनुसन्धान अगाडि बढाएको त पोखराले मात्रै हो नि त। र त्यही जो 90 दिनको पिरियड छ त्यही पिरियडलाई अहिले पनि उपयोग गरेको मात्रै हो। र अब पाँचवटा जिल्ला के छ भने चाहिँ पोखरामा दर्ता हुने कुरा आउँदैन, आफ्नै आफ्नै जुन अदालत छन् र आफ्नै आफ्नै जुन सरकारी वकिल छन् नि त्यसको मार्फत जान्छ र त्यो प्रक्रिया चाहिँ बिस्तारै पछि स्टेप बाई स्टेप हुन्छ होला जस्तो लाग्छ मलाई। अनुसन्धानको टाइममा पुलिसमा राख्ने जुन उहाँलाई समय दियो नि पटक पटक, त्यसले गर्दा यो अनुसन्धानलाई अदालतले पनि गम्भीरतापूर्वक हेरेको जस्तो लाग्दाखेरि एउटा कुरा, र अर्को हामीले विगतमा हेरौँ यो करिब करिब 400 भन्दा 400 कि 500 जना सहकारीका माथिल्लो तहका व्यक्तिहरू पनि थुनामा छन् नि त। थुनामा राखेर जुन अनुसन्धान यो के भन्छ कानुन प्रक्रिया अगाडि बढिरहेको छ नि, यो दुईवटा कुरा हेर्दाखेरि एउटा सम्भावना चाहिँ देख्छु मैले, भित्र जुन पूर्वपक्षलाई भित्र जानुपर्ने छ नि त्यो सम्भावना देखिन्छ। अब यो त कम्प्लिटली अदालतको आदेशमा हुने हो, त्यसले गर्दा त्यो चाहिँ पर्खिनुपर्छ।
पोखराको सहकारी ठगी प्रकरण थुनछेक बहस हुँदै गर्दा फैसला आए पनि रविले अनुसन्धान र हिरासत बसाइबाट छुटकारा पाउने छाँटकाँट देखिँदैन। यसरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेका रविलाई फरक फरक स्थानमा परेको उजुरी र अनुसन्धानका आधारमा पक्राउ वा अदालतमा उपस्थित गराइएको आधारमा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। प्रहरीले सहकारी ऐन, सङ्गठित अपराध निवारण ऐन अन्तर्गत गरिरहेको अनुसन्धानमा आरोपितलाई 60 दिन हिरासतमा राख्ने कानुनी सुविधा सम्पत्ति शुद्धिकरण समेतको मुद्दासँगै अघि बढेकाले प्रहरीले 90 दिन समय कानुनी रूपमै पाएको छ।
यदि कास्की जिल्ला अदालतबाट हिरासत बाहिरै राखेर अनुसन्धान गर्नु गराउनु भन्दै आदेश आए पनि तत्कालै पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने छुटिहाल्ने र पार्टी गतिविधिमा फर्किहाल्ने सम्भावना पनि कमै देखिन्छ। पोखरापछि बुटोलको सहकारी ठगी प्रकरणमा 2 महिना समय गुजार्नु पर्ने रविले त्यहाँबाट समेत उन्मुक्ति पाउने छाँटकाँट देखिएको छैन। बरु पालै पालो कहिले कास्की, कहिले रूपन्देही, कहिले चितवन, कहिले वीरगञ्ज, कहिले काठमाडौँको अनुसन्धानको गोल चक्कर लगाउनु पर्नेछ। देशका विभिन्न 5 सहकारी बचत रकम जीवी समूहका कतिपय व्यक्ति हुँदै गोर्खा मिडिया र उनका अन्य कम्पनीमा पुगेको तथ्य पुष्टि नै भइसकेको छ। रविकै लोकप्रियतामा सहकारीको यति ठुलो बचत रकम टेलिभिजनमा पुगेको र व्यवस्थापकका रूपमा स्वयं रविले नै कारोबार गर्ने गरेको तथ्यलाई प्रहरीले गलत नियतका रूपमा अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। सहकारीको ठुलो बचत रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएपछि सूर्य थापा नेतृत्वको समूहले अनुसन्धान अघि बढाउने रायसहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। यसकै आधारमा प्रहरीले पूर्व डीआईजी जोशीलाई असोज 6 मा र रासोपा सभापति लामिछानेलाई कार्तिक 2 मा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
के रवि, के दुर्गा अनि बालेन जस्ता वैकल्पिक राजनीतिको हुङ्कार लगाउने खेलाडी केही पात्र पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएर मात्रै देश बन्छ? यो सम्भावना छँदै छैन। अब देश लुट्न मुख्य भूमिका खेल्ने नेता अनि कर्मचारीको आचरण सुध्रिनुपर्छ। प्रधानमन्त्री मन्त्रीको जस्तै सम्पत्ति विवरण कर्मचारीले समेत सार्वजनिक गर्ने कानुन निर्माणको बहस चलिरहँदा ओली सरकारले किन सम्पत्ति विवरण आफ्नो र मन्त्रीहरूको लुकाइरहेको छ? अब गफमा भाषणमा सुशासन होइन, काममा सम्पन्न देश अनि जनतालाई खुसी र सुखी बनाउने शासक चाहिएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।